ल, रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयर इन्भेस्टमेन्टको chapter number 4, risk return and portfolio management, new कोर्सको लागि, ओल्ड कोर्सको लागि चाहिँ च्याप्टर नम्बर 4 र च्याप्टर नम्बर 5 सँगै गरिरहेको छौँ। ओके, अब स्टार्ट गरौँ है। आजको क्लासमा चाहिँ हामीले तिनवटा कुरा सिक्छौँ, रिस्क, रिटर्न र भेरियान्सको कुरा सिक्छौँ है। केही नभए स्पेलिङ मिलेन भने मार्क्स काटिदिन्छु। यस, केही नभए भने स्पेलिङ पनि हेर्दैन, तर पनि फुल डिटो बुक्सबाट ल्याउनु भएको छ भने तर पनि फुल मार्क्स दिँदैन कि थ्योरीमा। ओके, त्यही भएर थ्योरी सब्जेक्टमा 100 मार्क्स आउँदैन नि त। ल, स्टार्ट गरौँ है। हामीले चाहिँ के कुरा गरिरहेको छौँ? हामीले रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्टको च्याप्टर गरिरहेको छौँ। यसमा चाहिँ आजको दिनमा हामीले के के सिक्छौँ त? कुनै पनि कम्पनीको रिटर्न कसरी निकाल्ने है, रिटर्न कसरी निकाल्ने, अहिले चलिरहेको रिटर्न र मानौ तपाईँलाई केही डाटाहरू दिएको छ, 5 वर्षको रिटर्न दिएको छ, पहिलो वर्ष यसले यति कमायो, दोस्रो वर्ष यो कम्पनीले यति कमायो, तेस्रो वर्ष यो कम्पनीले यति कमायो, चौथो वर्ष यति कमायो भनेपछि मलाई भन्नुहोस् एक्सपेक्टेड रिटर्न फिफ्थ इयरको लागि कति कमाउँछ भनेर चाहिँ त्यो तपाईँलाई सोध्छ है। र त्यो अनुसारको डाटा चाहिँ म बिस्तारै गर्छु, टाइम लिएर गर्छु, तर फेरि फेरि नबुझेको चाहिँ नभन्नु होला। र केही क्वेसनहरू छ जुन म त्यो सल्युसन पहिले नै लेखेर त्यो गर्छु, जुन पहिलाको क्लासमा हामीले त्यो सबै हातले गरेको थियौँ। अब चाहिँ फेरि सब सल्भ गऱ्यो भने यसमा धेरै टाइम लाग्छ, किनकि च्याप्टर भनेको धेरै लामो छ र एउटै क्वेसन गर्न धेरै टाइम लाग्छ। त्यही भएर चाहिँ केही क्वेसनहरू चाहिँ हामीले अलरेडी त्यो सल्भ गरिसकेको लास्ट क्लासको होइन, पहिलाको क्लासको, त्यसै भएर हामीले गराउँछौँ। तर बुझ्न केही गाह्रो हुँदैन। जुन क्वेसनमा बुझ्न गाह्रो हुन्छ त्यो क्वेसन हामीले आफै यहीँ पुरै फुल एन्सर गरेर गर्छौँ है। त्यही भएर तपाईँहरूको पनि टाइम बच्छ, किनकि इक्जाम आइसकेको छ र यहाँ हाम्रो पनि चाँडै म त नयाँ केही फरक पर्दैन, त्यो जे गर्न लागेको छौँ अगाडि नै इक्जाम्पलमा बाट गराइदिन्छु र त्यो क्वेसनमा गएर बुझाउने मात्रै हो। र जहाँ रिस्कको कुरा आउँछ त्यो वाला क्वेसनमा गर्छु, रिटर्नवाला क्वेसन अहिले गर्दिनँ। ओके, रिटर्नवाला यहीँ इक्जाम्पलमा गर्छु, त्यही भएर इक्जाम्पलमै बुझ्नुहोस् है। ओके, रिटर्नवाला धेरै गाह्रो छैन, एकदमै सजिलो छ। ओके, यहाँ हेर्नुहोस्, कुनै पनि कम्पनीको मानौ इक्जाम्पलको लागि तपाईँलाई ए कम्पनीको है, ए कम्पनीको स्टार्ट भएको 5वटा डाटा दिएको भन्नाले 5 वर्षदेखि रिटर्न दिएको छ है। ए कम्पनीको मानव पहिलो वर्षको रिटर्न भयो 10% है, दोस्रो वर्षको रिटर्न तपाईँलाई 20% दिएको छ, तेस्रो वर्षको रिटर्न 15% दिएको छ, चौथो वर्षको रिटर्न भनेको फाइदा है, रिटर्न भनेको प्रफिट, सबैलाई थाहा छ यति कुरा, फेरि रिटर्न भनेकै थाहा नहोला। फेरि लास्ट टाइम रिटर्न भनेको अनिलजीले फिर्ता भन्नुभएको थियो, भन्नाले कुनै चिज रिटर्न होइन फिर्ता गर्छ, त्यो अझ पनि याद छ मलाई त्यो कुरा। त्यो के फोर्थ नम्बरमा चाहिँ मानव 18% रिटर्न थियो, फिफ्थ नम्बरमा मानव 16% रिटर्न थियो, फाइदा होइन। भनेपछि सर ओल्ड कोर्सको युनिट 5 को 15 मार्क्स आउँछ, एउटा युनिट्समा कभर हुन्छ र? एउटा युनिट छैन, यसमा हाम्रो 4 देखि 5 क्लास लाग्छ है। एउटा युनिट, दुवै युनिट्स इन्क्लुडेड छ, न्यू कोर्समा दुवै जोड दिएको छ कि है, दुवै जोड दिएको छ। ओल्ड कोर्समा रिस्क रिटर्न छ र पोर्टफोलियो म्यानेजमेन्ट छुट्टै छ। यो न्यू कोर्समा चाहिँ दुवै च्याप्टरलाई risk return and portfolio management गरिदिएको छ। ओके, त्यही भएर त्यो ढुक्क हुनुहोस्, पुग्छ मजाले है। एउटै कुरा हो, दुवै च्याप्टर एउटैमा इन्क्लुड गरिदिएको छ है। ओके, पढ्ने भनेको त्यही कुरा हो। यहाँ हेर्नुहोस् है, अब कुनै पनि कम्पनीको या मानौ ए कम्पनीको हामीसँग डाटा छ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्षमा रिटर्न कति कति कमाएको छ भनेर। अब यो कम्पनीले सोध्छ तपाईँलाई हाम्रो एक्सपेक्टेड रिटर्न के हो भन्नाले सिक्स्थ इयरमा कति रिटर्न हामीले कमाउन सक्छौँ भनेपछि सिक्स्थ इयरमा एक्सपेक्टेड रिटर्न जसलाई भन्छ या एभरेज रिटर्न भन्छ या मिन पनि भन्छ त्यसलाई, त्यो कसरी क्यालकुलेट गर्नुहुन्छ तपाईँहरूले? कसैले भन्नुहोस् त। फर्स्ट इयरमा 10%, सेकेन्ड इयरमा 20%, थर्ड इयरमा 15%, फोर्थ इयरमा 18%, फिफ्थ इयरमा 16%। त्यसो भए सिक्स्थ इयरमा कति कमाउन सकिन्छ? तपाईँलाई एउटा डाटा दियो है, तपाईँ एउटा एनालाइसिस्ट हुनुहुन्छ है, बिबिएस फोर्थ इयर सकेपछि यस्तो काम गर्नुपर्छ भन्नाले कुनै पनि कम्पनीमा गएपछि यदि एनालाइसिसवाला कम्पनी छ भने गर्नुपर्छ है। अब तपाईँले 5 वर्षको डाटा दिएको छ, यो कम्पनीले यति यति प्रफिट कमाएको छ, ल मलाई भन है चौथो सिक्स्थ इयरमा कति कमाउन सकेको छ भनेर, एक्सपेक्टेड कति छ यसको रिटर्न भनेपछि तपाईँहरूले के गर्नुहुन्छ? कति रिटर्न निकाल्नुहुन्छ? तपाईँ अनुसार कति रिटर्न कमाउन सक्छ यो कम्पनीले? कमन, छिटो छिटो यार, कमन, क्लास चाँडो चाँडो गर्नुपर्छ है। यो च्याप्टर लामो छ, त्यही भएर धेरै दिन लाग्छ यसमा। चाँडो चाँडो गर्नु भएन भने फेरि गाह्रो हुन्छ। विवेक ब्रदरले भन्नुभयो एभरेज रिटर्न निकाल्ने। ओके, अरू?
अरू कमान छिटो छिटो। 15.8% मनोजीले निकालेर पनि दिनुभयो। 15 पोइन्ट कसरी निकाल्ने, कसरी 15.8 त, तर कसरी निकाल्नु भयो, कसरी निकाल्नु भयो, कसरी निकाल्नु भयो? एभरेज गरेर निकालेको। ओके, यस, होइन? जस्तै कुनै पनि डाटा दिएको छैन तपाईँलाई, यो डाटा मात्र दिएको छ, 5 वर्षसम्म यति कमाएको छ, सिक्स्थ इयरमा कति कमाउँछ भनेपछि हामीले के गर्ने? सबैको एभरेज गरिदिने, सबै होइन, सबै वर्षको रिटर्न जोड्ने, डिभाइडेड बाई जति नम्बर अफ इयर्सको डाटा दिएको छ डिभाइडेड बाई त्यति गरिदिने। यस है, आर्यमानजीले गर्नुभएको छ। यस होइन, पुरै समेसन अफ रिटर्न है, फर्मुला भनेको summation of return divided by N। N भनेको number of year, summation of return भनेको सबै रिटर्न जोडेको है। समेसन अफ रिटर्न भनेको सबै रिटर्न जोडिदिनुहोस् र डिभाइडेड बाई जति नम्बर अफ इयर छ त्यतिले डिभाइड गरिदिनुहोस्। त्यही भएर के हुन्छ त? 10% plus 20% plus 15% है, त्यसपछि plus 18% plus 16% divided by 5 है। र त्यही भएर कति रिटर्न सक्छ? 15.8 होइन। भनेपछि आउने सिक्स्थ इयरमा 15.8सम्म रिटर्न चाहिँ यो कम्पनीले कमाउन सक्छ भनेको। ओके, एभरेज रिटर्न, यसलाई एभरेज रिटर्न पनि भन्न सकिन्छ, एक्सपेक्टेड रिटर्न पनि भन्न सकिन्छ, मिन पनि भन्न सकिन्छ। आउने सिक्स्थ इयरमा यति कमाउन सक्छ, 15.8% यो कम्पनीले कमाउन सक्छ भनेको। किन हामीले एभरेज गरेको? किनकि कुनै वर्षमा 10% कमाएको छ, कुनै वर्षमा 20% कमाएको छ, कुनै वर्षमा 15% कमाएको छ, कुनै वर्षमा 18%, कुनै वर्ष 16। त्यसो भए हामीले कति राख्ने त? न एकदम ग्रोइङ भएको भए नेक्स्ट होइन, 2, 4, 6, 8, 10 भएको भए ल नेक्स्ट इयरमा 12% कमाउन सकिन्थ्यो भनेको होइन। त्यो भन्न सकिन्थ्यो नि त। हरेक वर्ष मानव दुई दुईले ग्रोथ भइरहेको छ, त्यो भन्न सकिन्थ्यो होइन। यदि त्यो त्यसरी सोधेको भए त्यसरी पनि सोध जान्थ्यो नि त। ए दुई पहिलो वर्ष 2 वर्ष, तेस्रो दोस्रो वर्ष 4, तेस्रो वर्ष 6, यसरी बढ्दै गइरहेको छ भने अर्को वर्ष पनि बढ्ने सम्भावना छ, त्यसरी निकालिन्थ्यो। तर एउटा बेस्ट ओभरअल पुरै वर्ल्डमा चाहिँ एउटा एभरेज रिटर्न चाहिँ राम्रो मानिन्छ कि नेक्स्ट इयर चाहिँ जति वर्षको डाटा दिएको छ त्यसको एभरेज गरिदियो भने, अरू केही डाटा छैन भने एभरेज रिटर्न निकालेपछि त्यही हो हाम्रो एक्सपेक्टेड रिटर्न भनेर भनिन्छ। अब के एक्ज्याक्टली यो 15.8 छ भनेपछि 15.8 नै कमाउँछ त? एक्ज्याक्टली कमाउँछ 15.8? यो त हाम्रो एक्सपेक्टेड रिटर्न हो होइन, हामीले त एभरेज निकालेर कमाएको हो। कि यो नआउने चान्स पनि छ? यो नआउने चान्स पनि छ। 15.8 त हाम्रो एक्सपेक्टेड रिटर्न हो, यो के एक्ज्याक्टली कमाउँछ त? एक्ज्याक्टली कमाउँदैन होइन। एक्ज्याक्टली माथि पनि हुनसक्छ, तल पनि हुनसक्छ। माथि नै कुनै पनि इयरमा एक्ज्याक्ट रिटर्न कमाएको छैन, कुनै पनि सेम रिटर्न कुनै पनि इयरमा कमाएको छैन। त्यही भएर हामी त साइन्टिस्ट होइन या भाग त्यो के अरे पण्डितलाई के भन्छ के अरे भविष्यवाणी गर्ने मान्छे त होइन। हामीले त एउटा एभरेज डाटा निकालेको हो नि त। ए एउटा नजिक नजिकमा चाहिँ यति कमाउन, यस ज्योतिषी होइन होइन, नजिक नजिकमा चाहिँ यति कमाउन सकिन्छ भनेको एउटा एभरेज डाटा निकालेको भनेपछि यसमा डेभिएट हुने चान्स पनि छ, फरक हुने चान्स पनि छ। त्यसो भए कति फरक हुन्छ त? कति पर्सेन्टले फरक हुन सक्छ? कि त केही पर्सेन्टेज माथि जाला कि त केही पर्सेन्टेज तल जाला हो होइन। 15.8% एक्सपेक्टेड रिटर्न छ भने मानव सिक्स्थ इयरमा रिटर्न कमायो, यस्तै बिजनेस चलिरहेको छ भने केही फरक हुन सक्छ, केही पर्सेन्टेज माथि हुन सक्ला, केही पर्सेन्टेज तल हुन सक्ला। भनेपछि तपाईँले यो ए कम्पनीले के भन्छ, मलाई ठ्याक्क भन्नुहोस् कतिको मेरो रिस्क छ है, कतिको फरक हुन सक्छ। रिस्क भनेको के घाटा मात्रै हो कि फाइदा पनि हो? माथि गयो भने पनि रिस्क हो, तल गयो भने पनि रिस्क हो। रिस्कको एउटा कुरा बुझ्नुहोस् है, कतिले रिस्क भनेको त्यो लस मात्र बुझ्नु भएको छ आजसम्म होइन? कतिले रिस्क भनेको लस मात्र बुझ्नु भएको छ? कतिले रिस्क भनेको लस मात्र बुझ्नु भएको छ? कतिले risk is equal to loss कतिले बुझ्नु भएको छ? यो रिस्क भनेको प्रफिट पनि हो कि लस मात्रै हो? कमान, छिटो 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 छिटो। रिस्क भनेको बोथ हो भन्नाले यस प्रफिट पनि हो है। मोर रिस्क मोर रिटर्न भन्छ नि त, रिस्क भनेको प्रफिट पनि हो। यस रिस्क भनेको तपाईँले जति एक्सपेक्ट गर्नु भएको थियो त्यो तपाईँको एक्सपेक्टेसन मिट भएन है। रिस्क भनेको तपाईँले जे एक्सपेक्ट गर्नु भएको थिएन त्यो तपाईँको एक्सपेक्टेसन मिट भएन। जस्तै इक्जाम्पलको लागि होइन, जस्तै इक्जाम्पलको लागि अब म ठिक छ, जस्तै इक्जाम्पलको लागि मानौँ होइन, इक्जाम्पलको लागि यो उमेरमा हुनुहुन्छ तपाईँहरूले यस्तो इक्जाम्पल चाहिँ राम्ररी बुझ्नुहुन्छ। त्यही भएर मानौ तपाईँको गर्लफ्रेन्ड थियो, तपाईँले बिहाको लागि प्रपोजल दिन जानुभयो होइन, रिस्क त छ नो भन्न सक्छ भनेर, छ कि छैन? रिस्क त छ नो भन्न सक्छ भनेर, यस छ होइन, छ। अब मानौ गर्लफ्रेन्डलाई प्रपोज गर्न जानुभयो, गर्लफ्रेन्डले भन्छ म त प्रेग्नेन्ट छु, तिम्रो बच्चाको प्रेग्नेन्ट छु, त्यो प्रेग्नेन्ट भइसकेको छु भने त्यो झन् ठुलो रिस्क हो नि त। यस त भन्यो होइन, तर झन् बच्चा पनि आउन थालेपछि त त्यो झन् ठुलो रिस्क हो नि त। त्यही भएर पोजिटिभ पनि, त्यो भनेको पोजिटिभ कुरा हो, नेगेटिभ कुरा होइन, होइन? झन् तपाईँले अब प्रपोज गर्न जानुभएको थियो, अलरेडी अब फ्युचर प्लानिङ भइसक्यो होइन, होइन? त्यही भएर धेरै एक्सपेक्टेसन पनि त्यो रिस्क हो र नो भनेपछि त्यो त रिस्क छँदैछ। त्यही भएर रिस्क भनेको प्रफिट साइड पनि हो, नेगेटिभ साइड पनि हो है। यस है, अब होइन, त्यो तनाव हुन्छ होइन, फर्स्ट टाइम त तनाव हुन्छ, पछि गएर होइन। यस, त्यही भएर यो 15.8% रिस्क भनेको यहाँ यो यति रिटर्न आउन सक्ने, योभन्दा माथि पनि आउन सक्छ, यहाँभन्दा तल पनि आउन सक्छ। त्यसो भए एउटा पर्सेन्टेज कम्पनीले भन्छ, एउटा यस्तो पर्सेन्टेज मलाई बताउनुहोस् कि कतिसम्म माथि जान सक्छ, कतिसम्म तल आउन सक्छ। एउटा सर्टेन पर्सेन्टेज त होला नि, तपाईँसँग डाटामा यति रिटर्न आउँछ भन्नुहुन्छ र केही माथि पनि जान सक्छ, यसको केही माथि जान सक्छ, यसको केही तल जान सक्छ। त्यसो भए मलाई एक्ज्याक्टली भन्नुहोस् कति पर्सेन्टेज माथि जान सक्छ या तल आयो भने कति पर्सेन्टेजसम्म आउन सक्छ भनेपछि तपाईँले त्यसको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क हो है, स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क हो, त्यसको नामै होइन। हामीले बुझ्ने भनेको स्ट्यान्डर्ड डेभिएसन सुन्ने भनेको, तर हामीले के बुझ्ने, स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क है। के सुन्ने, मैले स्ट्यान्डर्ड डेभिएसन भन्छु, तपाईँहरूले ए यसमा चाहिँ रिस्क छ है, कति रिस्क छ, कति पर्सेन्टेज रिस्क छ, त्यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो है। अब भनेपछि एक्सपेक्टेड रिटर्नबाटै रिस्क निकाल्न सकिन्छ होइन। एक्सपेक्टेड रिटर्न भनेको यति हो, बिना एक्सपेक्टेड रिटर्नको त रिस्क त हामीले निकाल्न सक्दैनौँ। त्यही भएर कति पर्सेन्टेज निकाल्न सकिन्छ त्यसको लागि हामीले हरेक वर्षको डाटासँग कम्पेयर गर्नुपर्छ। इक्जाम्पलको लागि पहिलो वर्ष 10% कमायो, तर हामीले एक्सपेक्ट कति गरेको छौँ, 15.8% कमाउँछ सिक्स्थ वर्षमा। त्यसो भए यसमा केही रिस्क छ होइन, पहिलो वर्षदेखि कति म्याच गरेको छैन यो डाटा भनेपछि हामीले actual risk minus expected risk, expected रिस्कलाई आरको माथि यो होइन के अरे आरको माथि यो धर्को तान्दा पनि हुन्छ, आरको माथि धर्को तान्दा पनि हुन्छ, आरलाई छाता लगाउँदा पनि हुन्छ है, र आरई गर्दा पनि हुन्छ। ओके, यो तिनटैले केहीले पनि डिनोट गर्दा हुन्छ, यस आर बार गर्दा पनि हुन्छ, आरको माथि छाता गर्दा पनि हुन्छ, आरई गर्दा पनि हुन्छ है, यो तिनटैले डिनोट गर्दा हुन्छ। ओके, र आरए भनेको एक्चुअल रिटर्न है, ए यो भनेको रिटर्न है, expected return, expected return, expected return, यो तिनटै भनेको एक्सपेक्टेड रिटर्न हो। र आरए भनेको एक्चुअल रिटर्न, आरए भनेको एक्चुअलमा कति रिटर्न आएको थियो। आरए हाम्रो इक्जाम्पलमा पहिलो वर्ष 10%, 20%, 15%, 18%, 16, यो भनेको एक्चुअल रिटर्न आएको हो र एक्सपेक्टेड रिटर्न भनेको 15.8% हो है, एक्सपेक्टेड रिटर्न। अब कति डेभिएट हुन सक्छ, कति रिस्क छ, त्यो निकाल्नको लागि चाहिँ हामीले हरेक वर्षसँग कम्पेयर गर्नुपर्छ है। रिस्क कति छ त, पहिलो वर्ष 10% आएको थियो र हाम्रो एक्सपेक्टेड कति छ त 15.8% छ भनेपछि कति डेभिएट हुन सक्छ पहिलो वर्षको डाटाले, यस होइन, actual return minus expected return 5.8 भन्नुभएछ, -5.8, यस होइन। पहिलो के अरे पहिलो वर्ष 10% छ र एक्चुअल भनेको 15.8 छ भनेपछि 10 माइनस 15.8 गऱ्यो भने -5.8 होइन, -5.8, पहिलो वर्षबाट -5.8 चाहिँ डेभिएट हुन सक्छ, डिफ्रेन्स हुन सक्छ भनेको। यस, यति कुरा बुझ्नुभयो होइन। दोस्रो वर्षको डाटादेखि कति डिफ्रेन्स हुन सक्छ त, दोस्रो वर्षमा 20% कमाएको छ तर हाम्रो एक्सपेक्टेड भनेको 15.8% छ भनेपछि 4.8 हुन्छ, 4.8 नहोला, 4.2, यस 4.2, 4.2, 4.2, ओके है। दोस्रो वर्षको डाटादेखि यति चाहिँ डिफ्रेन्स हुन सक्छ होइन। ओके, अब तेस्रो वर्षको डाटादेखि -0.8, -0.8 डिफ्रेन्स हुन सक्छ। चौथो वर्षको डाटादेखि 18% चौथो वर्ष छ, चौथो वर्षको डाटा 2.2 डेभिएट हुन सक्छ होइन। फिफ्थ वर्षको डाटादेखि 0.8 डेभिएट हुन सक्छ भने 0.2, 0.2, ओके। भनेपछि हामीले त भन्यौँ एक्सपेक्टेड रिटर्न हाम्रो यति छ 15.8%, तर के बेसिसमा भन्यौँ, एभरेज बेसिसमा।
अब सबै वर्षको कम्पेयर गर्दाखेरि त्यो अब ए कम्पनीको मालिकले भन्यो, यो त कुनै वर्षसँग मिल्दैन, कसरी 15.8 ल्यायो भनेपछि डिफ्रेन्स आउने रहेछ। सबै वर्षको क्यालकुलेट गरेर कम्पेयर गरेपछि डिफ्रेन्स आउने रहेछ, यति यति डिफ्रेन्स आउने रहेछ भनेपछि होइन। यो डिफ्रेन्स यदि तपाईँले यो डिफ्रेन्सको टोटल लगायो भने कति आउँछ थाहा छ? यो डिफ्रेन्सको टोटल गर्यो भने जिरो आउँछ होइन, किनकि कुनै प्लसमा छ कुनै माइनसमा छ र हामीले किनकि एक्सपेक्टेड रिटर्नबाट त्यो जोड घटाउ गरेको जिरो आउनै थियो है। त्यही भएर यो जिरोको त्यो नलिफाई गर्नको लागि जिरोको त्यो के अरे जिरो नआओस् भनेर प्लस र माइनसको साइन हटाउनको लागि जति पनि माइनस छ त्यसैको कारण त जिरो आएको हो नि त, जति प्लस भएको छ त्यति नै माइनस भएको छ। त्यही भएर त्यहाँ नआओस् भनेर हटाउनको लागि हामीले स्क्वायर गर्यो भने माइनस इन्टु माइनस गर्यो भने के प्लस हुन्छ होइन, माइनस इन्टु माइनस गर्यो भने के प्लस हुन्छ, या माइनस स्क्वायर गर्यो भने माइनस स्क्वायर भनेको माइनस इन्टु माइनस त्यो भने प्लस हुन्छ। यस माइनसको स्क्वायर गर्ने प्लस हुन्छ, प्लसको स्क्वायर गरे पनि प्लस हुन्छ होइन। अब सुरुमा हामीले माइनस इन्टु माइनस स्क्वायर त्यो के अरे माइनसको साइन मात्र हटाउनुको लागि सुरुमा स्क्वायर गरेर पछि अन्डर रुट गरिदिए पनि एउटै कुरा हो, हो कि होइन? पहिला स्क्वायर गरिदिने फेरि अन्डर रुट गरिदिने। इक्जाम्पलको लागि माइनसलाई स्क्वायर गरिदिने यो प्लस आउँछ, फेरि प्लसलाई अन्डर रुट गरिदियो भने त प्लसै आउँछ नि त, हो कि होइन? होइन, जस्तै इक्जाम्पल म नम्बर लिएरै भन्छु, -2 इन्टु -2 गऱ्यो भने कति हुन्छ? +4 हुन्छ होइन। -2 इन्टु -2 गऱ्यो भने के +4 हुन्छ? यस, +4 हुन्छ। र फेरि +4लाई हामीले स्क्वायर गरिदियो भने, यो +4लाई स्क्वायर गरिदियो भने फेरि 2 आउँछ, माइनस त गायब भयो पिक्चरबाट होइन, माइनस त पिक्चरबाट गायब भयो। त्यही भएर पहिला स्क्वायर गरिदिने त्यसपछि अन्डर रुट गरिदिने, एउटै कुरा हो, माइनसको साइन मात्र हटाउनको लागि होइन, गर्दा हुन्छ त्यसरी। त्यही भएर स्ट्यान्डर्ड डेभिएसनले त्यही भन्छ, पहिला माइनस र माइनस जति पनि माइनसको साइन छ त्यसलाई स्क्वायर गरेर प्लस गर्नुहोस्, माइनस प्लस जति छ सबैलाई स्क्वायर गरेर एउटा फर्ममा ल्याउनुहोस् र त्यसपछि तपाईँले अन्डर रुट गरिदिनु होला। त्यही हामीले गर्छौँ है। माइनसको साइन छ भने actual return minus expected return to the power square है, टु the power square पावरलाई square गरिदिन्छौँ दुवैको, भनेपछि -5.8 इन्टु -5.8 कति आउँछ? 27.04, 27.04। 4.2 इन्टु 4.2 33.64। 33.64 कहाँबाट आयो? अनुजाजीले भन्नुभयो 17.64, यो 17.64 माथि 27.04 ठिक छ, यो ठिक छ कि यो मिस्टेक छ? 33.64 हो सर, ओके ओके ओके, 33.64, 33.64, ओके। त्यसपछि 0.8 इन्टु 0.8 0.64, 0.64, ओके। 2.2 इन्टु 2.2 4.84, 4.84, यो 4.84 आउँछ। 2.2 इन्टु 2.2 4.84। त्यसपछि यो 0.2 इन्टु 0.2 0.04 भनेपछि सबैको अब त सबैको हामीले स्क्वायर गरेर माइनसको साइन हटाइदियो होइन। अब त्यसो भए यो टोटल गरेर भन्नुहोस् मलाई, यो टोटल गरेर कति आउँछ? यो टोटल गरेर कति आयो? 56.8, 56.76, ओके 56.8 लिउँ, 56.8, 76 छ कि 8 छ? ठिकै छ, 8 लिउँ ल इक्जाम्पल, ल 56.8 लिउँ भनेपछि 56.8 भनेको टोटलमा आयो। यसलाई भन्छ होइन summation of actual return minus expected return, यही हो होइन, सबैको समेसन हो नि त, सबैको जोड हो यो 56.8 भनेको। भनेपछि हामी नेपालमा बस्दाखेरि डिभाइड बाई एन गरेको भए एउटाको भेरिएन्स चाहिँ आउँथ्यो होइन, पर इयरको या नेक्स्ट इयरको भेरिएन्स आउँथ्यो, किनकि 5 वर्षको हो नि त, 5 वर्षको जोडेको छौँ। अब हामीलाई 6th वर्षको चाहिएको छ भने डिभाइड बाई 5 गरेको भए एभरेज भेरिएन्स आउँथ्यो होइन, या एभरेज यो स्क्वायर गरे, जसलाई स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्कको स्क्वायरलाई भेरिएन्स भनिन्छ है। भेरिएन्स भनेको के? रिस्क इन्टु रिस्क, यो त सबै स्क्वायरवाला हो नि त, हो कि होइन? रिस्क इन्टु रिस्क, यति रिस्क छ। फर्स्ट वर्षदेखि नमिल्ने कति रिस्क छ त? -5.8 रिस्क छ, होइन? सेकेन्डबाट नमिल्ने कति रिस्क छ त? 4.2% रिस्क छ नमिल्न सक्ने। त्यही भएर हामीले रिस्क इन्टु रिस्क गरेको हो। रिस्क इन्टु रिस्क भनेको भेरियान्स हो, होइन? यो सबै हामीले रिस्क निकालेको हो र रिस्क इन्टु रिस्क गर्दाखेरि भेरियान्स आउँछ त्यसलाई है। भेरियान्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। 56 स्ट्यान्डर्ड डेभिएसन हो होइन? 56.8 भनेको स्ट्यान्डर्ड डेभिएसन होइन। स्ट्यान्डर्ड डेभिएसन कसरी भइहाल्छ? तपाईँले स्क्वायर गर्नु भएको छ नि त, होइन? सबै स्क्वायर गर्नु भएको छ, स्क्वायरमा स्ट्यान्डर्ड डेभिएसन हुन्छ त? तपाईँले 2 इन्टु 2 गरेर 4 गर्नु भएको छ, तपाईँको थियो -2, यो माइनसको साइन हटाउनको लागि तपाईँले 2 इन्टु 2 गर्नु भएको छ, -2 इन्टु 2, त्यही भएर 4 आएको छ। यो त रिस्क होइन नि त, तपाईँको एक्चुअलमा रिस्क डिफ्रेन्स यति हुनसक्छ, होइन? तर तपाईँले स्क्वायर गरेर यति ल्याउनु भएको छ, त्यही भएर फेरि रुट अन्डर ल्याउनु पर्यो नि त। यस 56.8 भनेको भेरियान्स पनि होइन। भेरियान्स भनेको यो त 5 वर्षको डाटा हो, होइन? यो त 5 वर्षको डाटा हो, एक वर्षको डाटा निकाल्यो भने भेरियान्स आउँछ। कुरा बुझ्नुभयो? यो त 5 वर्षको डाटा हो, एक वर्षको डाटा निकाल्यो भने बल्ल है। त्यही भएर हाम्रो नेपालमा चाहिँ डिभाइडेड बाई नर्मली बाहिरतिर तपाईँले अब फर्मुलामा यस्तो हुन्छ, भेरियान्सको फर्मुलामा टोटल के अरे actual return minus expected return divided by N गरे पनि आउँछ। तर हाम्रो नेपालले चाहिँ फर्मुला कसरी एक्सेप्ट गर्छ भनेपछि एन माइनस वान लगाउँछ। ओके, त्यो पनि ठिकै कुरा हो, अलि बढी बढी तान्ने के, जस्तै कि मानौ 10% यदि जस्तै इक्जाम्पलको लागि summation of actual return minus expected return divided by N गरेको भए हामीलाई एभरेज भेरियान्स आउँथ्यो, होइन? एक वर्षको भेरियान्स कति हो है, यो आउँथ्यो कि नै? Average variance divide by N गरेको भए, होइन? सबैलाई जोडेर डिभाइडेड बाई जति नम्बर अफ इयर्स छ त्यो। यस, तर हाम्रो नेपालमा के गर्छ, सबै बुकमा त्यो दिएको छ, होइन? एन माइनस वान गर्छ। किन? किनकि अलिक बढी तान्ने, हामीले लम्ब्याइदिने, अलिक बढी नै यति रिस्क हुन सक्छ भनेर लिइहाल्ने है। अलिक सेफ साइडमा बस्नु पर्यो नि त क्यालकुलेट गर्ने मान्छेले। सर एन गर्यो भने अलि कम आउँछ, एन माइनस वान जस्तै इक्जाम्पल 100 डिभाइडेड बाई 5 गऱ्यो भने बढी आउँछ कि 100 डिभाइडेड बाई 4 गऱ्यो भने बढी आउँछ? 100 डिभाइडेड बाई 4 गऱ्यो भने बढी आउँछ। त्यही भएर यो 4 भनेको एन माइनस वान हो, एन भनेको 5 हो, 1 भनेको त्यो, त्यही भएर अलिक बढी रिस्क हुनसक्छ भनेर लिन्छौँ कि, किनकि देशै अब हाम्रो नेपालमा नि त रिस्क त बढी छ नि त, त्यही भएर एन माइनस वान गर्छौँ है भेरियान्स निकाल्नको लागि। भेरियान्स भनेको के हो त? Variance is equal to summation of actual return minus expected return divided by n minus 1 है। Summation of actual return minus expected return, ए यो स्क्वायर हुन्छ, यो स्क्वायर स्क्वायर है, 56.8 आउँछ डिभाइडेड बाई 5 माइनस 1 गऱ्यो भने कति आउँछ? भेरियान्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। इन्डिकेट भनेको, इन्डिकेट हामीलाई चाहिएको भनेको रिस्क हो, तर रिस्कको स्क्वायर भनेको भेरियान्स हो। ओके, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, रिस्कको स्क्वायर। यसपछि चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ 14.2 है। र यही standard deviation is equal to, ए यसरी गरौँ, variance is equal to standard डेभिएसनको square, यसरी हो कि है। पहिला स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्ने, त्यसैको रुट अन्डर गरिदिने कि। त्यही भएर अब standard deviation is equal to कति हुन्छ? 14.2 टु the power होइन, रुट अन्डर गरिदिन्छ है। स्ट्यान्डर्ड डेभिएसनको साइन यो हो है। कति आउँछ स्ट्यान्डर्ड डेभिएसन? स्ट्यान्डर्ड डेभिएसन भनेको यो साइन हो है। यसलाई तपाईँले एसडी पनि लेख्न सक्नुहुन्छ, एसडी 3.77 भनेपछि 3.77 आयो। भनेपछि हाम्रो यो 15 पोइन्ट, यो स्ट्यान्डर्ड डेभिएसनले के भनेको 3.77ले कि यो 15.8% जुन हामीले एभरेज निकालेको छौँ नि, एभरेज रिटर्न कि सिक्स इयरमा आउन सक्छ, यसमा चाहिँ तपाईँलाई 3.77% माथि पनि जान सक्छ तर 3.77% तल पनि आउन सक्छ। यो भनेको यति रिस्क हो है, माथि पनि जान सक्छ 3.77, तल पनि आउन सक्छ 3.77। कुरा बुझ्नुभयो सबैले? यो एभरेज रिटर्नमा, एक्सपेक्टेड रिटर्नमा यस यो भनेको 3.77 यति रिस्क बोकेर तपाईँ हिँड्नुपर्छ, यति माथि पनि जान सक्छ, यति तल पनि आउन सक्छ। ओके, हजुर अनिसजी भन्नुहोस् त। छिटो छिटो छिटो। 3.77 15.8मा अप एन्ड डाउन हुन सक्छ। यस हो है। यसको 15.8को 3.77% हो। यो जहिले पनि पर्सेन्टमा हुन्छ, हामी पर्सेन्टमा क्यालकुलेट गरिरहेको छौँ नि त होइन। त्यही भएर 15.8को कति माथिसम्म जान सक्छ? माथि गयो भने यसको प्लस 3.77% है। तल आयो भने कति आउन सक्छ? माइनस 3.77%, यसको 3.77% है। 3.77 नम्बरमा होइन, यसको 15.8को 3.77% भन्नाले क्यालकुलेट गरेर ल माथि गयो भने कति जान सक्छ? 15.8 plus 3.77% of 15.8 कति आउँछ? कति आउँछ? 3.77% of 15.8 जोड्यो भने 15.8 plus 3.77%, 15.8 plus 3.77%, 16.395, 16.395सम्म जान सक्छ है। यस, ओके। र घट्यो भने पनि 15.8को 3.77%सम्म घट्न सक्छ भनेको कुरा बुझ्नुभयो सबैले? यस, 15.204 हुन सक्छ है। सबैले कुरा बुझ्नुभयो? रिटर्न र रिस्कको कुरा यही हो है। रिटर्न र रिस्क भनेको हामीले लगभग पुरै च्याप्टरमा रिटर्न र रिस्क भनेको यही कुरा गर्छौँ है। र बिचमा कोफिसियन्ट, कोरिलेसन यो त्योहरू छ, त्यो हामीले आज रिटर्न र रिस्कको कुरा गर्छौँ, भेरिएन्सको कुरा गर्छौँ, क्वेसन सोल्भ गर्छौँ र बाँकी कुरा हामीले भोलि गर्छौँ। र अर्को कुरा, रिटर्न भनेको कुनै बेला प्रोबाबिलिटीमा दिएको हुन्छ है। रिटर्न भनेको कुनै बेला प्रोबाबिलिटीमा दिएको हुन्छ, त्यो बेला के गर्ने? त्यो बेला के गर्ने? प्रोबाबिलिटीमा दिएको छ भने डिभाइडेड बाई एन नगर्ने है। प्रोबाबिलिटीमा दिएको छ भने अर्को यस इन्टु प्रोबाबिलिटी गर्ने। जस्तै इक्जाम्पलको लागि रिटर्न मानौ है, 10% आउन सक्ने चान्स भनेको यो इयरको दिएको हुँदैन, तपाईँलाई एउटा डाटा दिन्छ है। हाम्रो कम्पनीमा 10% आउन सक्ने चान्स भनेको मानौ 20% छ है। 20% प्रफिट हुन सक्ने चान्स भनेको 10% छ है। यो भनेको प्रोबाबिलिटी हो, प्रोबाबिलिटी सम्भावना यति पर्सेन्ट छ है, यति रिटर्न आउन सक्ने सम्भावना यति पर्सेन्ट छ भनेको है। भनेपछि मानौ 50% प्रफिट हुने चान्स भनेको 15% होला होइन। इक्जाम्पलको यो मैले आफै राखिरहेको छु, 20, 30, 65 होइन। र मानौ 40% आउन सक्ने चान्स भनेको 35% छ। प्रोबाबिलिटीको टोटल भनेको जहिले पनि 100 हुन्छ है, ओके, या 1 हुन्छ। पर्सेन्टेजमा क्यालकुलेट गर्दा 100% अरू 1 हुन्छ प्रोबाबिलिटीको होइन। त्यही भएर त हुन्छ नि। तपाईँ फेल हुने चान्स र पास हुने चान्स कति छ? फेल हुने चान्स भनेको 0 या 1% छ भनौँ होइन। अर्जुन सरसँग क्लास लिइराख्नु भएको छ अब, त्यही भएर अब त्यो होइन, फेल हुने चान्स भनेको 1% छ, पास हुने चान्स भनेको कति छ त? 99% छ है। यो भनेको प्रोबाबिलिटी हो। यस, ओके, कुरा बुझ्नुभयो होइन। टप हुने चान्स कति छ त? टप हुने चान्स भनेको 60% छ र एभरेजमा मार्क्स आउन चान्स भनेको 40% छ है। त्यसरी गर्न सकिन्छ। त्यही भएर जहिले पनि 100 या 1 हुन्छ। ओके, त्यसरी गर्दा त्यही भएर यति रिटर्न आउन सक्ने प्रोबाबिलिटी चाहिँ यति छ भनेपछि हाम्रो एक्सपेक्टेड रिटर्न के हुन्छ त? र जहिले पनि प्रोबाबिलिटी भनेको धेरै जसो कम्पनीमा फर्स्ट इयर जहाँ कुनै डाटा हुँदैन त्यहाँ चाहिँ प्रोबाबिलिटी दिएको हुन्छ। स्कुल लेभलमा पढेको प्रोबाबिलिटी फेरि फोर्थ इयरमा आएर यस होइन, यस यहाँ फेरि अब अलग लेभलको छ होइन, त्यो बिर्सिन भएन नि त होइन। त्यही भएर 10%, 20%, 50%, 40%। मानौ कुनै पनि कम्पनी भर्खरै खुलेको छ, त्योसँग पास डाटा हुन्छ त? कुनै कम्पनी भर्खरै यही वर्ष खुल्यो, पास डाटा त हुँदैन होइन, हुँदैन। त्यही भएर तिनीहरूले भन्छ ल यति पर्सेन्ट प्रफिट हुनसक्छ, त्यसको प्रोबाबिलिटी यति छ, यति पर्सेन्ट प्रफिट हुनसक्छ, त्यसको प्रोबाबिलिटी यति छ होइन। 10% हुनसक्छ, 20% प्रोबाबिलिटी छ, चान्स छ, 20% हुनसक्छ, 10% चान्स छ, 50% हुनसक्छ, 15% चान्स छ, किनकि मार्केटमा हेरिरहेको छ है। चारवटा कम्पनी पाँचवटा कम्पनीको डाटा हेरेर यसरी प्रोबाबिलिटी निकालेको हुन्छ। ओके, त्यही भएर हामीलाई अब यसको एक्सपेक्टेड रिटर्न सोध्यो भने यसको एक्सपेक्टेड रिटर्न कसरी गर्ने त? हामीले गर्ने जति रिटर्न जति प्रोबाबिलिटी है। 10% हुन सक्ने चान्स कति छ त मलाई भन्नुहोस्? 20% छ भनेपछि 0.2। 20% हुन सक्ने चान्स कति छ त?
10% भनेपछि इन्टु 0.1 होइन। 50% हुन सक्ने चान्स कति छ त? 15% छ भनेपछि 50 इन्टु 0.15। र 40% हुन सक्ने चान्स कति छ त? 35% इन्टु 0.35 है। टोटल जोड्नुहोस् त कति आउँछ? टोटल जोड्नुहोस् त कति आउँछ? पुग्यो 20%, 30, ए ला पुगेन क्या हो? 30%, 40, 45, एहे पुगेन त। वेट, मेरो आफ्नै म्याथ त्यो रहेछ यार है। ठिक छ, कति भयो? 35% र 50%मा यहाँ 30% गरिदिनु। टिचरै यस्तो छ, स्टुडेन्ट कस्तो होला होइन? ल इन्टु 0.3 है। म आफै निन्द्रामा छु है, होइन? तर निन्द्रामा छैन, म फ्रेस छु। ओके, 10 पुगेको थिएन कि 15 पुगेको थिएन? 15 पुगेको थिएन जस्तो लाग्यो होइन? अब पुग्यो जस्तो छ। 20, 30, 50%, 15 र 35, 50% अब पुग्यो। ओके, 29.5, 29.5% expected return भयो। ओके, प्रोबाबिलिटी दिएको छ भने कसरी निकाल्ने? रिटर्न इन्टु प्रोबाबिलिटी है। हरेक वर्षको रिटर्न त्यो वर्षको प्रोबाबिलिटी सबैलाई जोडिदिने कुरा बुझ्नुभयो सबैले? प्रोबाबिलिटी दिएको छ भने यहाँ फेरि डिभाइड बाई एन नगर्नु होला। ओके, चारवटा डाटा दिएको छ भने डिभाइड बाई 4 गरिदिने, फेरि यति निकाल्ने। कतिले त्यही गर्छ, 29.5 निकाल्छ, डिभाइडेड बाई 4 गरिदिन्छ। के यो गर्ने हो त हामीले? नगर्ने। प्रोबाबिलिटी बेला कहिले पनि डिभाइड बाई एन नगर्ने। ओके, धेरैले यो गल्ती गर्छ है, धेरैले यो गल्ती गर्छ, 70%ले यो गल्ती गर्छ। त्यही भएर तपाईँहरूले नगर्नु होला। मिस्टेक कहाँ कहाँ हुन्छ त्यो म भनिदिन्छु। ओके, त्यही भएर अब कतिले त्यही डिभाइड बाई एनवाला फर्मुला रटेर गएको हुन्छ होइन, र यो कुरै बुझेको हुँदैन। यहाँ के 4 वर्षको डाटा दिएको छ, 4 वर्ष त ओपन नै भएको छैन यो कम्पनीको होइन। त्यही भएर यो प्रोबाबिलिटीवाला दिएको छ भने डिभाइडेड बाई एन कहिले पनि नगर्ने। र त्यही कुरा भेरिएन्समा पनि हुन्छ, त्यहाँ पनि इन्टु प्रोबाबिलिटी हुन्छ है, डिभाइडेड बाई एन हुँदैन, त्यहाँ इन्टु प्रोबाबिलिटी हुन्छ है। ओके, जस्तै कि त्यही रिलेटेड क्वेसन हामीले गर्छौँ, त्यहाँ बुझाइदिन्छ है। अब जाम हामी क्वेसनतर्फ जाम। ओके, क्वेसनतर्फ जाम। यहाँ माथि मैले फर्मुलाहरू सबै लेखिदिएको छु, यो नोट्सहरू मैले पठाइदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले है। क्वेसन भनेको कुनै पनि र कुनै पनि मानव इक्जाम्पलको लागि तपाईँलाई रिटर्न दिएको छैन होइन। मानव बिगिनिङ प्राइस कुनै पनि सेयर्सको, मानव ए कम्पनीको सेयर्स मैले किने या ए कम्पनीको तपाईँलाई बिगिनिङ प्राइस दिएको छ है। बिगिनिङ प्राइस फर्स्ट इयरको बिगिनिङ प्राइस, इन्डिङ प्राइस र यो वर्षमा कति डिभिडेन्ड पायो दिएको छ होइन। यो पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष। बिगिनिङ प्राइस भनेको 50 छ, इन्डिङ प्राइस भनेको 60 छ, डिभिडेन्ड तपाईँलाई मानव 5 रुपियाँ दिएको छ। त्यसपछि इन्डिङ प्राइस फर्स्ट इयरको बिगिनिङ प्राइस हुन्छ 70 छ, डिभिडेन्ड भनेको 10 रुपियाँ दियो मानव होइन। र मानव 70 फेरि 60 र यहाँ मानव 7 रुपियाँ दियो। के प्रफिट निकाल्न सक्नुहुन्छ तपाईँहरूले? रिटर्न कति पर्सेन्टेज भयो भनेर यो प्राइसमा दिएको छ। पहिला तपाईँलाई पहिलो वर्ष 50 रुपियाँ थियो, त्यो वर्षको अन्तिममा गएर 60 रुपियाँ भयो कुनै एउटा सेयर्स होइन, वान सेयर्स भनौँ, एउटा सेयर्स, र तपाईँलाई त्यो सेयर्सले 5 रुपियाँ डिभिडेन्ड दियो। के रिटर्न निकाल्न सक्नुहुन्छ? यो वर्षको पहिलो वर्षको रिटर्न निकाल्न सक्नुहुन्छ? 50मा किन्नुभयो बिगिनिङ प्राइसमा, 60मा बेच्नुभयो तपाईँले, यति बिचमा डिभिडेन्ड पाउनु भएको थियो। Inflow minus outflow divided by inflow होइन। हामीले के गर्न सक्छौँ? Inflow minus outflow divided by inflow. इन्फ्लोमा के के आउँछ त? हामीले बेचेको पैसा आउँछ हामीलाई होइन। हाम्रो भित्र के के आयो त? हामीले बेचेको 60 रुपियाँ आयो र यो डिभिडेन्ड बाँटेको हामीलाई आयो 65 रुपियाँ आयो। हामीले त्यो सेयर्स किन्ने बेला कति पैसा गएको थियो? 50 रुपियाँ, भनेपछि त्यो आउटफ्लो भयो होइन। या तपाईँले यसरी पनि गर्न सकिन्छ, P1 minus P0 plus dividend divided by P0। Okay, return भनेको यो फर्मुला त हामीले जमानादेखि पढिरहेको होइन। P1 भनेको सेलिङ प्राइस भयो 65 रुपियाँ, डिभिडेन्ड भनेको 5 रुपियाँ भयो, P0 भनेको तपाईँलाई किनेको प्राइस भयो 50 रुपियाँ। ओके, यस 30%, यस ओके है। त्यही कुराहरू हामीले गरेको छौँ। ओके, र यो सबैको फर्मुलाहरू तपाईँलाई पाइहाल्छ होइन। र त्यही स्ट्यान्डर्ड डेभिएसनको हेर्नुहोस् ल। स्ट्यान्डर्ड डेभिएसनको या सुरुदेखि नै प्रेजेन्ट भ्यालु भनेको त्यो मैले पछि गर्छु क्वेसनसँग।
रेट अफ रिटर्न भनेको कसरी निकाल्ने त? Inflow minus outflow divided by out, inflow minus outflow divided by यहाँ यस आउटफ्लो होइन, आउटफ्लो कति भयो भने P0 outflow भएको हो नि त। ओके है। र त्यसपछि एक्सपेक्टेड रिटर्न भनेको summation of return divided by N, यो भर्खरै हामीले पढ्यौँ। एक्सपेक्टेड रिटर्न भनेको प्रोभाबिलिटी दिएको छ नि, return 1 into probability 1, return 2 into probability 2, भर्खरै हामीले गऱ्यौँ। त्यसपछि सिङ्गल सेक्युरिटीको रिस्क कसरी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने, समेसन अफ एक्सपेक्टेड के अरे actual return minus expected return अनि त्यसको स्क्वायर गरेर डिभाइडेड बाई एन माइनस 1 र त्यसको रुट अन्डर है। ओके, र प्रोभाबिलिटी दिएको छ भने यसरी एक्चुअल रिटर्न माइनस, त्यो हामीले क्वेसनसँग गरिहाल्छौँ, एक्चुअल रिटर्न माइनस एक्सपेक्टेड रिटर्नको पावर स्क्वायर इन्टु प्रोभाबिलिटी र सबैको रुट अन्डर। भेरियान्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। टेलिग्राममा छ नवीनजी, टेलिग्राममा छ नोट्स भनेको सबै है। अर्जुन सर नोट्स भनेर टेलिग्राम एउटा प्राइभेट ग्रुप छ, त्यसमा गर्न सक्नुहुन्छ है, त्यसमै छ, टेलिग्राममा छ सबै नोट्स भनेको। टेलिग्राममा अर्जुन सर नोट्स भनेर सर्च गर्नु होला, पाउनुहुन्छ है। ओके, सबै च्याप्टरको नोट्स छ जतिको आएको छ है। अब यहाँ हेरौँ है, केही इजी इजी क्वेसन हामीले यो अलरेडी सल्युसनबाटै गर्छौँ होइन, जुन मैले अलरेडी प्रिभियस क्लासमा गराएको थिएँ या नोट्समा जे मैले दिएको छु है। ग्रुप जोइन गर्नुहोस् र त्यहीँ सबै छ। जस्तै यहाँ हेर्नुहोस्, टेलिग्राम कहाँ गयो, यो टेलिग्राम च्यानल छ होइन। तपाईँले यो अर्जुन सर नोट्स भनेर माथि हेर्नु भइरहेछ होइन, अर्जुन सर नोट्स भनेर यहाँ माथि हेर्नु भएको छ अर्जुन सर नोट्स है। यो सर्च गर्नु होला, या मैले ग्रुपहरूमा पनि पठाइदिएको छु यसको लिङ्क भनेको होइन। टेलिग्राममा अर्जुन सर नोट्स भनेर सर्च गर्यो भने तपाईँलाई सबै नोट्स देखाउँछ। कसरी नोट्स देखाउँछ, यो सर्च गर्यो भने यहाँ सबै नोट्स आउँछ। ओके, जा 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 के भइहाल्यो, यो अपडेटमा गएछ त। यहाँ इन्भेस्टमेन्टको देखाउँछ होइन, यो इन्भेस्टमेन्टको छ, यो स्टुडेन्ट नोट सेक्सन छ, यो ट्याक्सेस, यो त थर्ड इयरको भइहाल्यो, तपाईँको इन्भेस्टमेन्टको भयो, फाइनेन्सियल इन्स्टिट्युसनको भयो, यहाँ माथि कर्पोरेट फाइनेन्सको भयो होइन। ओके, सबै नोट्सहरू यसरी छ। ओके, अब हेरौँ क्वेसन नम्बर 1 हेरौँ है। क्वेसन नम्बर 1 यत्तिका के भयो, ठिक छ। क्वेसन नम्बर 1 हेरौँ। त्यसमा रिक्वेस्ट पठाउनु पर्दैन, सिधै अप्रुभल गर्नु होला, एड जोइन ग्रुप गर्नु होला भइहाल्छ है। जोइन ग्रुप गर्नु होला भइहाल्छ, सिधै इन्टर गर्नुहुन्छ। ओके, त्यसमा मैले रिक्वेस्ट अप्रुभल सिस्टम गरेको छैन, त्यो आफै खोजेर त्यो जोइन गर्यो भने आफै जोइन भइहाल्छ, सबै देखाइहाल्छ। ओके, यो क्वेसन नम्बर 1 भनेको हेर्नुहोस्, consider the historical return from the following two investment भनेको छ है। ओके, यो हिस्टोरिकल रिटर्न दिएको छ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षको। Which investment has better performance based on the average return भनेको छ। भिडियो त अर्को ग्रुपमा छ, भिडियो भनेको तपाईँले पाउनु त्यो नोट्स र भिडियोको लागि मलाई छुट्टै म्यासेज गर्नुहोस्, क्लासमा होइन है, क्लास डिस्टर्ब गर्नु, मलाई छुट्टै म्यासेज गर्नुहोस् तपाईँ है। इयर 1 2 3 या कुनै म्यानेजमेन्ट छ भने, हाम्रो एडमिन छ भने उहाँलाई एडमिनबाट कसैलाई म्यासेज गर्दा हुन्छ या कल गर्दा हुन्छ है, बुझ्नको लागि उहाँले सबैले एड गरिदिन्छ। क्लासमा यो कुरा नसोध्नु होला ल। ओके, त्यो पर्सनली म्यासेज गरेर सोद्धा हुन्छ, बेकारमा क्लास डिस्टर्ब हुन्छ कि, त्यही भएर है। ओके, 1 2 3 है। पहिलो वर्षको रिटर्न दिएको छ, दोस्रो वर्षको रिटर्न दिएको छ, तेस्रो वर्षको रिटर्न दिएको छ। इन्भेस्टमेन्ट पी छ र इन्भेस्टमेन्ट क्यू छ है। पहिलो वर्ष कति छ? 10%, 12%, 13%। इन्भेस्टमेन्ट क्यूको चाहिँ 17%, 8%, 12%। के हामीले एक्सपेक्टेड रिटर्न निकाल्न सकिन्छ? सकिन्छ कि सकिँदैन एक्सपेक्टेड रिटर्न यसको? Which investment is better performance based on the average return? कसको चाहिँ बढी रिटर्न आउन सक्छ होइन, त्यही त हो बेटर पर्फर्मेन्स भनेको हो। दुईटा इन्भेस्टमेन्ट दिएको, इन्भेस्टमेन्ट पी, इन्भेस्टमेन्ट क्यू होइन। मन एभ्रीबडी यार सुतिराख्नु भएको छ क्या हो बिहान बिहान? सुतिराख्नु भएको छ सबैजना बिहान बिहान? छैन भनेपछि सोधिरहेको छु नि भन्नुहोस् न त, सुत्नु भएको छैन। इन्भेस्टमेन्ट पी र इन्भेस्टमेन्ट क्यूको रिटर्नहरू दिएको छ, एक्सपेक्टेड रिटर्न हामीले निकाल्न मिल्छ। एक्सपेक्टेड र एभरेज रिटर्नमा एउटै कुरा हो, फरक छैन। एक्सपेक्टेड रिटर्न र एभरेज रिटर्न अघिदेखि भन्दैछु एउटै कुरा हो। तिनवटा कुरा सिद्धान्त ब्रदर निदाइराख्नु भएको थियो अघि, अघि निदाइराख्नु भएको थियो। एभरेज रिटर्न, एक्सपेक्टेड रिटर्न र मिन भनेको एउटै कुरा हो भनेर भन्दैछु, के फरक छ भनेर सोध्नुहुन्छ फेरि। सिद्धान्तजी निदाइराख्नु भएको थियो, एउटै कुरा घरिघरि रिपिट गराउनुहुन्छ होइन? यहाँ माथि हेर्नुहोस् त, माथि मेटिदिएँ क्या हो मैले, कतिचोटि अघि रिपिट गरेँ मैले। Expected return, average return, mean भनेको जे भने पनि एउटै कुरा निकाल्ने हो भनेको होइन। ल अब यहाँ हेर्नुहोस्, बेस्ड अन एभरेज रिटर्न भनेको चाहिँ एक्सपेक्टेड रिटर्न निकाल्न भनेको भए एउटै कुरा गरिन्थ्यो। हामीले एक्सपेक्टेड रिटर्न भनेको भए पनि एभरेज रिटर्न नै निकाल्थे र एभरेज रिटर्नमा भनेको छ भने पनि एभरेज रिटर्न नै। इन्भेस्टमेन्ट पीको कसरी निकाल्ने? तिनटै इयरको जोड दिने, divided by 3, third number of year छ नि त, 3 वर्षको दिएको छ, सबैको जोड दिने, डिभाइडेड बाई 3 गरिदिने। यहाँ पनि इन्भेस्टमेन्ट क्यूको पनि सबै जोड दिने, डिभाइडेड बाई 3 गरिदिने। फर्मुला के हामीले भर्खरै हेरेको थियो त? समेसन अफ रिटर्न होइन डिभाइडेड बाई एन। यही गरेको हो हामीले होइन, यही गरेको हो हामीले summation of return divided by N। Summation of return भनेको सबैलाई जोड दिने, डिभाइडेड बाई एन गरिदिने। एन भनेको कति छ? 3 वर्षको छ भने एन भनेको एन is equal to 3 भयो। त्यही मैले यहाँ तल गरेको छु है। एभरेज रिटर्न भनेको summation of return divided by N, average return of investment P भनेको सबै जोडिदिएको छ 10 12 13 होइन, 10 12 13 डिभाइडेड बाई 3 गरिदिएको छु। ओके, यसको कति आयो त? एभरेज रिटर्न 11.67 आयो इन्भेस्टमेन्ट पीको र इन्भेस्टमेन्ट क्यूको यसै गरी 17%, 8%, 12% है, 17%, 8%, 12% सबै जोडिदिए, डिभाइडेड बाई 3 गरिदिए, 12.33% आयो। कुनले बेटर पर्फर्म गरिरहेको छ? कुनले बेटर पर्फर्म गरिरहेको छ? कुन इन्भेस्टमेन्टले? पीले कि क्यूले? क्यूले। किन क्यूले बेटर पर्फर्म गरिरहेको छ? किनकि यसको एक्सपेक्टेड रिटर्न भनेको 12.33% छ, हाई छ होइन। यो पीको चाहिँ 11.6 एन मात्रै छ। तपाईँले इन्भेस्ट गरेको कुनमा गर्नुहुन्थ्यो? तपाईँले इन्भेस्ट गरेको भए कुनमा गर्नुहुन्थ्यो? क्यूमा गर्नुहुन्थ्यो। अभियसली बढी रिटर्न जसमा छ त्यसैमा गर्नुहुन्थ्यो। यस होइन, based on the average return investment Q is better भनेर भन्यो। ओके है, यो सबै नोट्सहरू तपाईँले त्यो पठाइदिएको छु मैले है। अब यो हेर्नुहोस्, क्वेसन नम्बर 2 हेर्नुहोस् ल। क्वेसन नम्बर 2 म आफै पढेर सुनाउँछु, तपाईँहरूलाई पढ्न दियो भने फेरि एक्सपेक्टेड रेट हाई छ। यस ओके, यहाँ क्वेसन नम्बर 2 हेर्नुहोस्। Consider the following historical price and income data on the stock of NSB Nepal Limited है। ओके, हिस्टोरिकल डाटा दिएको छ, 2019 को दिएको छ, 20 को दिएको छ, 21 को, 22 को, 23 को दिएको छ। इन्डिङ प्राइस दिएको छ, बिगिनिङ प्राइस दिएको छ, डिभिडेन्ड पर इयर दिएको छ। इन्डिङ प्राइस भनेको यो लास्टको 2019 को लास्टको प्राइस दिएको छ। यो इन्डिङ प्राइस भनेको लास्टको प्राइस, बिगिनिङ प्राइस भनेको यति 200 र डिभिडेन्ड दिए बाँटेको छ 10 rupees first year, 20 rupees second year, 25 rupees third year, 40 rupees fourth year, 20 rupees fifth year भनेपछि ओके, यो डाटा दिएको छ। अब हेरौँ के सोध्दैछ। ए नम्बरमा सोध्दैछ calculate the total rupee return and total return in percentage for each year। के निकाल्न सक्नुहुन्छ तपाईँले? हरेक वर्षको रुपिजमा रिटर्न कति आयो र हरेक वर्षको पर्सेन्टेजमा रिटर्न कति आयो निकाल्न सक्नुहुन्छ? सबैले निकाल्न सक्नुहुन्छ? हामीले भर्खरै रिटर्न यस्तो डाटा दियो भने के गर्ने त? रिटर्न कसरी निकाल्ने त? नर्मल छ, धेरै दिमाग नलगाउने होइन। हामीले के गर्ने त? किन्ने बेला बिगिनिङ पिरियड इयर अफ बिगिनिङमा कति किनेको थियौँ? बिगिनिङ कतिमा किनेको थियौँ? 200मा किनेको थियौँ होइन। लास्टमा गएर कति भयो? इयरको एन्डमा 220 रुपियाँ भयो र त्यो बिचको पिरियडमा हामीले 10 रुपियाँ डिभिडेन्ड पनि पाएको। भनेपछि हामीलाई प्रफिट कति भयो त? हामीलाई प्रफिट कति भयो? 200मा किनेको थियौँ, लास्टमा गएर 220मा बेच्यौँ र बिचमा हामीले 10 रुपियाँ प्रफिट पनि कमाएको। के 30 रुपिस प्रफिट भयो रुपिसको? यस, 30 रुपिस प्रफिट भयो। पर्सेन्टेजमा क्यालकुलेट गर्यो भने यस P1 minus P0 plus dividend divided by P0 पर्सेन्टेजमा calculate गर्यो भने यस होइन, पर्सेन्टेजमा क्यालकुलेट गर्यो भने जति 30 रुपिस हाम्रो प्रफिट भएको छ डिभाइडेड बाई सुरुमा हाम्रो लगानी कति थियो? हाम्रो सुरुमा लगानी कति थियो? 200 रुपिस थियो। 200मा बाई गरेको थियो नि त हामीले, यस डिभाइडेड बाई 200 होइन। एउटै कुरा हो, हामीले प्रफिट निकालिसक्यो, त्यही डिभाइड बाई P0 गरिदिएको होइन। सबैले रिटर्न र पर्सेन्टेज निकाल्न सक्नुहुन्छ? रुपिजमा र पर्सेन्टेजमा निकाल्न सक्नुहुन्छ? सबैले निकाल्न सक्नुहुन्छ? यस, सकिन्छ। त्यही मैले निकालेको छु। हेर्नुहोस्, 2019को डाटा होइन, 2020 भनेको P1 छ, लास्टको प्राइस छ, इन्डिङ प्राइस 10 रुपिस भनेको हामीले डिभिडेन्ड पाएको, त्यही भएर यो दुवै भनेको हाम्रो लागि इन्फ्लो भयो होइन, र 200 भनेको हाम्रो लागि आउटफ्लो भयो, हाम्रो किनेको खर्च गयो है।
त्यही भएर रुपिजमा 30 रुपिज बेनिफिट भयो, 2020मा फेरि 30 रुपिज बेनिफिट भयो। त्यसै गर्दा 2020को एन्डिङ प्राइस लिएको छु, 2020को बिगिनिङ प्राइस लिएको छु है, र यहाँ डिभिडेन्ड लिएको छु। 2020को बिगिनिङ प्राइस भनेको जहिले पनि 2019को इन्डिङ प्राइस हुन्छ हैन। यहाँको इन्डिङ प्राइस यहाँको बिगिनिङ प्राइस हुन्छ, यहाँको इन्डिङ प्राइस यहाँको बिगिनिङ प्राइस हुन्छ हैन। 2019मा जतिमा सकेको थियो त्यही त 2020को बिगिनिङ प्राइस हो नि त, हो कि होइन? हैन? यस, त्यही भएर मैले यहाँ रुपिजमा निकालेको छु, यसैलाई मैले पर्सेन्टेजमा पनि निकालेको छु, सेम कुरा है। यसमा यही कुरा मैले फेरि गरेको भए अब सबैलाई आउँछ नै, फेरि अब क्लासमा गरेको भए नोट्स गरेको भए धेरै टाइम लाग्ने थियो हैन। त्यसको मैले नोट्सहरू पनि पठाइसकेको छु, त्यही भएर यसै गरिदिएको। ओके, सी नम्बर हेरौँ। Indicate the level of return you would expect. B number, what is the average rate of return over the period of 2019 र 2000। एभरेज रिटर्न के हामीले निकाल्न सक्छौँ? बी नम्बरमा एभरेज रिटर्न र एक्सपेक्टेड रिटर्न सोध्दैछ, के हामीले निकाल्न सक्छौँ? एभरेज रिटर्न भनेको सबै वर्षको रिटर्न जोड दिने पर्सेन्टेजवाला र divided by number of year गरिदिने। के सबै वर्षको रिटर्न हामीले पर्सेन्टेजमा यहाँ निकालेको छौँ हैन? सबै वर्षको रिटर्न भनेको के हामीले पर्सेन्टेजमा निकालेको छौँ? यसैलाई सबैलाई जोड दिने, डिभाइडेड बाई एन गरिदिने एभरेज रिटर्न। ओहो, यहाँ गरेको छैन यो क्वेसनमा, राइट? यो ए नम्बरकै पार्ट हो है, यहाँ हेर्नुहोस्, ओहो, यो ए नम्बरकै पार्ट हो हैन, ए नम्बरकै पार्ट हो। र बी नम्बर भनेको के सोधेको छ? एभरेज रिटर्न सोधेको छ, एभरेज रिटर्न है। एभरेज रिटर्न सोधेको छ भने सबै वर्षको 15 plus 13.64 plus 19.5 plus 28 plus 32 सबैलाई जोडेर डिभाइडेड बाई 5 गरिदिने। ओके, यो भयो एभरेज रिटर्न है। ओके, म सच्याइहाल्छु नोट्समा पनि है, ठिकै छ। सी नम्बर, यहाँ फेरि सी नम्बरमा एक्सपेक्टेड रिटर्न निकालेको छ, यो हो है, यो हो एभरेज रिटर्न भने। यहाँ बी नम्बरमा सोधेको छ, हामीले सी नम्बरमा गरेको छौँ है। Indicate the level of return you would expect in 2024, comment on your, ए होइन होइन, ए ठिक छ, सी नम्बरै ठिक छ यो। ओके, बी नम्बरमा के सोधेको छ? What is the average rate of return over the period of 2019? A average return, okay, एउटै कुरा, एक्सपेक्टेड रिटर्न एभरेज रिटर्न भनेको एउटै कुरा हो। यहाँ सी नम्बरमा लास्ट इयरमा सोधेको छ, यो क्यालकुलेसन भनेको बी नम्बरमा हुनुपर्ने होइन, र सी नम्बरमा डाइरेक्टली तपाईँले 21.67% चाहिँ रिटर्न एक्सपेक्टेड छ भनेर डाइरेक्टली भनिदिएको भए हुन्थ्यो होइन। क्यालकुलेसन चाहिँ यो बी नम्बरको पार्ट हो है, र सी नम्बरमा 21.67% हुनुपर्छ एक्सपेक्टेड भनेको, त्यो लेखिदिँदा हुन्छ। ओके, क्यालकुलेसन चाहिँ बी नम्बरको पार्ट हो, तर गलत चाहिँ हुन्थेन, यो यस्तो गरेको मार्क्स चाहिँ दिन्थ्यो है। डी नम्बर हेरौँ। What is the total return in rupees and as a percentage of your original investment if you purchase 150 shares of the stock at the beginning of the 2020 and sold it at end of 2021? यसले के सोधेको छ? सपोज तपाईँको रिटर्न रुपिज र पर्सेन्टेजमा कति हुन्थ्यो यदि तपाईँले 150वटा सेयर्स चाहिँ है 2019को सुरुवातमा किन्नुहुन्थ्यो र 2021को अन्तिममा बेच्नुहुन्थ्यो भनेपछि 2019को सुरुवातमा किनेको भए हामीलाई कति पर्थ्यो त? 200 पर्थ्यो एउटा सेयर्सको इन्टु 150, यति खर्च हुन्थ्यो हाम्रो 150वटा सेयर्स किनिरहेको छौँ भने, हो कि होइन? र हरेक वर्ष हामीले बेच्यौँ कतिमा? 2021को लास्टमा बेच्यौँ, इन्डिङ प्राइस भनेको यो 250 हो, यस होइन? सबैले बुझिराख्नु भएको छ कि छैन? सबैले बुझिराख्नु भएको छ कि छैन? बुझिराख्नु भएको छ, यस होइन? क्वेसनले भनेको छ तपाईँको प्रफिट पैसामा र पर्सेन्टेजमा कति हुन्थ्यो होइन, यदि तपाईँले 150वटा सेयर्स 2019को बिगिनिङमा किन्नुहुन्थ्यो र 2021को लास्टमा बेच्नुहुन्थ्यो भनेपछि हाम्रो पैसामा प्रफिट कति हुन्थ्यो? यो 250 लास्टमा बेच्ने बेला आउँथ्यो, प्लस यो डिभिडेन्ड हरेक वर्ष हामीलाई आउँथ्यो, यो तिनटै वर्षको डिभिडेन्ड हामीलाई आउँथ्यो होइन, त्यो त हाम्रो इन्फ्लो हो नि त हरेक वर्षको। यस यस भनेपछि 250 प्लस कति, 10 प्लस के अरे यो सबै जोडिदिउँ, 10 प्लस 30 ए 10 प्लस 20, 10 प्लस 20 प्लस 25, यो भनेको हामीले डिभिडेन्ड पायो र माइनस कति गर्यो 200 होइन, यस है। यति भनेको हाम्रो इन्फ्लो, यो भनेको इन्फ्लो माइनस इन्फ्लो हुन्थ्यो यो, र यो आउटफ्लो हुन्थ्यो। सबैले निकाल्यो, त्यो मैले तल त्यही गरेको छु है। यहाँ टोटल सेयर्स पर्चेज भनेको 150वटा सेयर्स छ है, 150वटा सेयर्स पर्चेज छ। पर्चेज प्राइस भनेको 200 छ, सेल प्राइस भनेको 250 छ, डिभिडेन्ड रिसिभ भनेको प्रेजेन्ट यसरी नै गर्नु होला, जसरी मैले प्रेजेन्ट गरेको छु त्यसरी गर्दा हुन्छ हैन। यदि आइडिया छैन भने आफैले प्रेजेन्ट गर्न सक्नुहुन्छ भने त्यसरी गर्दा भयो है। ओके है। र डिभिडेन्ड टोटलमा 55 रुपिस पाएको छ, त्यही भएर रिटर्न इन रुपिस गर्दाखेरि 250 प्लस 55 माइनस 200, यो रुपिसमा एउटा सेयर्सको यसरी भएको हो है। र रिटर्न इन पर्सेन्टेज गर्दाखेरि 250 plus 55 minus 200 divided by 200, यो पर्सेन्टेज भएको। ओके, ठिक छ यतिसम्म। ओके, अब यो भनेको आज गर्ने कि भोलि गर्ने? यसमा अलि टाइम लाग्छ, प्रोबाबिलिटीवाला छ। भोलि गर्ने। 150 सेयर्स भनेको यतिकै डिनोट गर्न लागेको छ, त्यो काम छैन। पर्सेन्टेज निकाल्नु छ भने के काम, एउटा पर सेयर निकाल्दा भयो। यस, यो होमवर्क गर्नुहोस् ल है। यस, यो होमवर्क भयो तपाईँहरूको लागि है। हुन्छ, यो अघि हामीले इक्जाम्पलमा यही क्वेसन गरेको है, इक्जाम्पलमा यही क्वेसन गरेको, यो क्वेसनमा सबै सोधेको छ है। म भनिदिन्छु के के गर्नु छ। On the basis of review of the return data which investment appears to be more risky भनेपछि मोर रिस्की सोधेको छ भने के निकाल्ने हो हामीले? स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो सबैको है। मोर रिस्की छ भने सबैको, ए होइन होइन, यहाँ हेर्नुहोस्, पहिला स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेको छैन, मोर रिस्की सोधेको छ। On the basis of a review of the return data, सिधै खालि हेरेर भन्नुहोस् कुन चाहिँ बढी रिस्की छ भनेर भनेको छ है। कुन चाहिँ हेरेर मात्र भन्नुहोस्। On the basis of review, review मात्र गर्ने है, रिभ्यू भनेको छ यहाँ। On the basis of review, review मात्र गर्ने, तपाईँले हेरेर मात्रै कुन चाहिँ बढी रिस्की छ भनेर भन्नुहुन्छ। ए बढी रिस्की छ, किन? साराजीले भन्नुभयो ए बढी रिस्की छ, किन ए बढी रिस्की छ? एमा 19%, 1%, 10%, 26%, 4% कमाएको छ। बीमा 8%, 10%, 12%, 14%, 16%। यस, एकदम सही भन्नुभयो होइन। डिफ्रेन्ट रेटहरू छ, कन्सट्यान्ट छैन। यहाँ हेर्नुहोस्, एमा तपाईँले ए को सेयर्स किनेको भए होइन, यस घटबट बढी बढी छ एकदमै। पहिला वर्ष 19% कमाइरहेको छ होइन, तपाईँले यो 19% रिटर्न हेरेर ओहो बीको त 8% मात्र रहेछ, एले त 19% कमाएछ भनेर तपाईँले एमा पैसा लगायो भने दोस्रो वर्ष एले 1% मात्र दिन्छ होइन, र बीले त्यहीँ 10% दियो, हो कि होइन? होइन, बढी रिस्की छ नि त, यस होइन। फेरि तपाईँले ए 1% हेरेर ओहो फेरि ए बेचेर बी किन्नुभयो इक्जाम्पलको लागि, फेरि अर्को वर्ष 10% रिटर्न दिइदियो तपाईँलाई होइन। त्यही भएर बढी रिस्क छ नि त, प्रफिट पनि बढी घाटा पनि बढी होइन, त्यही भएर एकदम फ्लक्चुएटिङ छ। यस्तो सेयर्समा पैसा नलगाउने, यो रिस्क बढी छ है। त्यही भएर फेरि एकचोटि 26% पनि कमाइदिएको छ, त्यही भएर रिस्क बढी छ एकदमै। हामीले के कुरा गरेको थियौँ, त्यो प्रफिट पनि रिस्क हो र लस पनि रिस्क हो, दुवैतिर रिस्क हो। धेरै आयो भने पनि त्यो पनि रिस्क हो, थोरै आयो भने पनि एकदमै रिस्क हो है। र यसमा हेरौँ कन्सट्यान्ट वेमा इन्क्रिज हुँदै गइरहेको, पहिला 8%, 10%, 12%, 14%, 16%, त्यही भएर यसमा खासै रिस्क छैन किनकि कन्सट्यान्ट वेमा ग्रोथ हुँदै गइरहेको छ। ओके, यस ए बढी रिस्की छ भनेर लेख्दिनँ। अब अर्को कुरा बी नम्बरमा सोधेको छ calculate the average return on two investment. Average return भनेको तपाईँले एभरेज रिटर्न निकालिदिनु होला दुवैको है। यस, रिस्क है तो इस्क है। यस, विशालजीलाई इस्कको कुरा आइरहेको छ ल होइन। यस होइन, Calculate the standard deviation for, त्यति धेरै रिस्क पनि नलिनु होला छ भने होइन, नत्र अघिको इक्जाम्पल जस्तो फेरि भइदिन्छ, गाह्रै हुन्छ है। ओके, त्यो सी नम्बर होइन, calculate the standard deviation for each investment return होइन। स्ट्यान्डर्ड डेभिएसन भनेको यसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। सी नम्बरमा चाहिँ हामीले अघि इक्जाम्पलमा गरे जस्तै स्ट्यान्डर्ड डेभिएसन निकाल्नु होला, यो होमवर्क भयो है। र डी नम्बरमा on the basis of your calculation part C which investment is more risky compare to conclusion of your observation in part A. अब डी नम्बरमा के सोध्दैछ, तपाईँले जुन पार्ट सीमा रिस्क निकाल्नुभयो होइन, त्यो कम्पेयर गर्दा र एमा जुन तपाईँले भन्नुभएको थियो त्यो कम्पेयर गर्दा कुन चाहिँ अझ बढी के त कुन चाहिँ अझ तपाईँलाई बढी रिस्की लागिरहेको छ? अभियसली पार्ट एकै रिस्क बढी आउँछ होइन, स्ट्यान्डर्ड डेभिएसन पनि पार्ट एकै के अरे यो ए नम्बरकै बढी रिस्क आउँछ होला, तपाईँले गर्नु होला है। र यो सबै सल्युसनमा छ, जुन नोट्स मैले प्रोभाइड गरेको छु त्यसमा कुनै कन्फ्युजन भयो भने त्यहाँबाट हेर्नु होला है। र भोलि हामीले प्रोबाबिलिटीबाट स्टार्ट गर्छौँ। ओके, प्रोबाबिलिटीबाट भोलिको क्लासमा स्टार्ट गर्छौँ, प्रोबाबिलिटीवाला छ है, यो चाहिँ हामीले भोलि स्टार्ट गर्छौँ। ओके, र चाँडो चाँडो भनेको रिभिजन क्लास हो, एक्जाम आइरहेछ त्यही भएर हामीले चाँडो चाँडो गरेको है, नत्र डिटेल क्लासमा एकदमै टाइम लिएर गर्छौँ हामी एउटा एउटा कुरा। ओके, ल हुन्छ, good day everybody, take care, see you tomorrow है त। हस्। हस्, good day everybody. Okay.